कुरा सरकार र यातायात व्यवसायीका बीचमा जुन खालको समझदारी बनेको छ, समझदारी भइसकेपछि यातायात नचल्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यदि समझदारी कार्यान्वयन भएन भने पुनः फेरि आन्दोलन गर्दा भइहाल्छ, तर यत्रो जनतालाई दुःख दिने काम जो गरिरहनु भएको छ यो आफैमा अत्यन्तै गलत छ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु यो लोकप्रिय कार्यक्रम मार्फत कि यातायात व्यवसायीले सहमतिलाई कार्यान्वयन गर्नुपर्छ र यातायात सुचारू गर्नुपर्छ भन्ने मेरो माग। सार्वजनिक यातायात भनेको पनि नेपालभित्रकै एउटा कानुन अनुसार चल्ने एउटा संस्था हो र कानुन सबैले मान्नुपर्छ। सार्वजनिक यातायात होस् या व्यक्ति होस् सबैले मान्नुपर्छ। त्यस कारणले गर्दा कतिपय विमति होलान्, सार्वजनिक यातायातलाई अप्ठ्यारो परेको होला, त्यसमा प्रभाव परेको होला, सरकारका निर्णयमा कतै कमी कमजोरी भयो होलान्, त्यसलाई सच्याउने कुरा यदि सहमति भएको छ भने अब चाहिँ के भने यातायात सुचारू नगरेर बन्द गर्ने कुरा आफैमा गलत कुरा हो, यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने लाग्छ मलाई। गण्डकी सरकारले जुन खालको एउटा निर्देशिका तयार पार्यो, जुन खालको एउटा डकुमेन्ट बनाएको छ, त्यसका बारेमा बहसको विषय हुन सक्छ। अब यसका बारेमा यसलाई कसरी लैजाने, के गर्ने, कस्तो खालको कानुन आवश्यक थियो भन्ने बारेमा छलफल हुन सक्छ। र यो विषयमा चाहिँ अब सङ्घीय सरकारका बिचमा जुन समझदारी बनेको छ त्यसलाई टेकेर नै हामी अगाडि बढ्नु अहिलेको लागि उपयुक्त समय हो भन्ने लाग्छ।
अहिले प्रदेश सरकार गण्डकीले सुरु गरेको कुरा र केन्द्रले पनि पालन गरेको कुराले थोरै चाहिँ यो प्राइभेट व्यक्तिहरूलाई सर्वसाधारणलाई सुविधै पुग्छ पुग्न चाहिँ, किनभने उसले जुनसुकै साधनबाट पनि त्यो सुविधा लिन सक्नुभयो, प्राइभेट गाडीहरूबाट पनि लिन सक्नुभयो। तर अब यो सरकार आफैले लाइसेन्स दिएर ऋण करोडौँ करोड ऋण लिने ठाउँमा पुर्याएर स्वीकृति दिएर चलाएका संस्थाहरूसँग पनि एकचोटि यातायात यो सरोकारवालाहरूसँग बसेर सरसल्लाह गरेर मात्रै नयाँ नीति लिनुपर्छ। सरकार भने त धेरै ठाउँमा रहेछ नि, होइन? सरकार त सडकमा रहेछ, त्यसले छुट्टै सरकार चलाइदिँदो रहेछ, यहाँ संसदले अर्कै सरकार चलाइदिँदो रहेछ, यो त हरेक रहेछ नि त, जनताको पनि सहयोग चाहिँदो रहेछ। त्यसो भएको हुनाले यो सार्वजनिक यातायातका साधनहरू चलाउने कम्पनीहरू जो छन् सरकारवालाहरू, तिनीहरूसँग पनि एउटा खालको समझदारी बनाएर मात्रै सरकारले नयाँ नीति जारी गर्नुपर्छ। अहिले कुनै क्रान्तिकारी नीति जारी गरे जस्तो देख्दिनँ म। त्यस हुनाले यो बारेमा सहमतिमै पुर्याउनुपर्छ। चाँडोभन्दा चाँडो सरकार सहमति पुर्याउने अवस्था पुर्याएर सर्वसाधारण जनतालाई सेवा दिनुपर्छ।